आज चाहिँ म जिमको लागि रेडी हुँदैछु। जाने, आज मेरो छुट्टी हो। तपाईँलाई पनि लगेर जान्छु ल जिम। सोना बाथ पनि गर्नु पर्यो आज चाहिँ। म चाहिँ निस्केँ जिमदेखि, ए जिमदेखि भनेको बसदेखि निस्केको। अब जाँदैछु, टाढै छ क्या बसदेखि पनि। टाढा मतलब त्यस्तो टाढो त होइन, तर बसमा जानुपर्छ क्या, झ्याउ लाग्छ। तर के गर्नु, जानै पर्यो। ज्यान बनोस् या नबनोस्, I have to go. ज्यान बन्नै पर्छ भन्ने छैन, मेन्टल पिस, स्ट्रेन्थ, पावर बढाउनु पऱ्यो नि त। ज्यान किन बनिनु पर्यो, फिट रहनु पर्यो होइन त गाइस? मेरो अनुहार देखेर नतर्सिनुलाई, यति नराम्री देखेछ कि सो स्याड। यहाँ हेर्नु, अब बाटो क्रस गर्नै पर्यो। अरू त जान्छ कि म त जाँदिनँ। फ्याट र गाडीले हानिहाल्यो भने त जिन्दगी गयो, त्यस्तो भन्न त नमिल्ने हो। अब चाहिँ कोही छैन, जान्छु। थ्री टी सेन्टरभित्रबाटै जान्छु म चाहिँ। भूत घर जस्तो छ। छुट्टीमा आधी दिन जान्छ, तर पनि केही छैन, दिनभरि घरमा बस्नु अल्छी लाग्छ, nothing to do, so better to go spend quality of time in the gym. यो चाहिँ हन्सलोको ट्रिटी सेन्टरभित्र हो। यो पुरा गिफ्टहरू, फ्लावर, प्लान्ट्सहरू किन्यो भने चाहिँ यहीँ हो। कसलाई अब यसो फ्लावर दिनु मन छ, किन्दा हुन्छ। सपहरू ओपन पनि भएको छैन। यस्तै छ युकेको लाइफ। घाम जाऊ आऊ घर जाऊ, घुम्ने सुम्ने छैन, साथी पनि नभएर हो क्या मेरो चाहिँ। म त नघुम्ने मान्छे त होइन, एक्लै कहाँ घुम्नु होइन त। ड्रग मेरो चोरिदियो भने छैन, यो त मोबाइल पनि चोरिदिन्छ, यसरी बोक्नु क्यामेरै चोरिदियो भने। अघिसम्म घाम लाग्दै थियो, अब त कालो भएछ। हन्सलो बजार घुम्नु होला।
सबै छिमेकी राष्ट्रहरू छन्। छिमेकी स्टल यहाँ पहिला यस्तो स्टलहरू राख्दैन थियो सब्जीहरूको, अहिले त पुरा राख्छ। कहिले कहिले म यहीँ किन्छु सब्जीहरू। यहाँ फोहोर फोहोर छ क्या, यहाँ चाहिँ सबै फोहोर बनाउँछ नि यो चोरहरूले। चोर चोर चोर। आज चाहिँ म के एक्सर्साइज गरौँ होला। अब हप्तामा छुट्टी भएको बेला मात्रै आउने हो। अब पार्ट पार्ट पनि गर्नु, पार्ट पार्ट पनि कसरी गर्नु। अब फुल बडी गऱ्यो आयो, के गर्नु। छुट्टी भएको टाइम पनि 12 घन्टा छ, 8 घन्टा मात्रै भएको भए चाहिँ एभ्रिडे आउँथ्यो होला। के गर्नु अब चाहिँ 8 घन्टे खोज्छु भनेको काम, फेरि पुरानो काम छोड्नैमा लाग्दैन। हराउँछु है म त फेरि, ठाउँको ठाउँ हराउने बानी, ठाउँको ठाउँ हराउने बानी छ क्या। अब यो क्यामेराले माथि देखाउनु थाल्यो। के नराम्रो देखेको नि, राम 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 राम्रो देख्छ भनेर क्यामेरा किन्यो, जुनै किन्यो राम्रो देख्दैन। मान्छे राम्रो हुनु पऱ्यो नि त हो देख्नुलाई, होइन त साथीहरू? हो कि होइन हौ, यहीँ पो रहेछ। ल आयो जिम चाहिँ म।
धेरै मान्छे छ यहाँ चाहिँ छैन।
यो चाहिँ पाक्यो, यसरी पाक्छ।
एउटा चाहिँ भाइलाई अन्डा पाक्यो। तातो तातो। Salt and pepper. Salt and pepper. चाहिँ मिक्स नट्स हो, लाइक चटपटे जस्तो क्या, यस्तै होइन। कफी बनाउँछु अब, कफी। हेर्नु यहाँ मेरो ए क्यामेरा चाहिँ देख्नुभयो? कफी त फेभरेटै हो, ब्ल्याक कफी। यति सुगर खान्छु थोरै। सुगर। रिसेन्टली चाहिँ भाइले चाहिँ यो पेरिस गएको थियो, त्यहाँदेखि ल्याएको टपहरू। Okay, let's eat आथा। घरमा चाहिँ म एक्लै हुन्छु, यस्तो के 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 गर्दै बस्छु, अल्छी लाग्दैन। Cheers, guys. Sweet potato चाहिँ राम्रो के खानु, यसमा भिटामिन ए हुन्छ र। ए हुन्छ।
प्रोटिन सेक चाहिँ एकछिन खानु पर्यो। आधी दिन त यसरी जान्छ मेरो। छुट्टीमा नि बिजी पो हुन्छ म त। मिठो लाग्छ अन्डा चाहिँ खाँदा खाँदा न्याक्क न्याक्क लाग्छ, तर प्रोटिनको लागि खानै पर्यो, पुग्दैन। अनि गाइस, तपाईँहरूको दसैँको रेडी कस्तो हुँदैछ नेपालतिर? विदेश त यस्तै भइहाल्यो, नेपालतिर त राम्रो चहल पहल होला। दसैँको बेलामा एक जानु पर्ने रमाइलो हुन्छ। ल गाइस, आजलाई यति नै, आजको भ्लग यति नै। साथ सपोर्ट दिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। Bye bye. Unboxing गर्दैछु, कस्तो ढिलो आयो क्या यो चाहिँ। जहिले मैले कति वर्षको भयो त्यसमै अर्डर गरेको। जहिले कहिले कहिले चाहिँ ढिलो आउँछ, एक महिनामा धेरै भयो आएको चाहिँ। अब खोल्छु। मेरो अर्डर हेर्नु होला। देखाउँछु ल, यसमा राख्नु पर्यो, भएन। राख्ने ठाउँै भएन कि। हेर्नु ल, के के अर्डर गरेको छु ल सबै। यो चाहिँ मेरो हेयर मास्क हो। यो चाहिँ सिरममा न्यू ट्राई गर्न आँटेको। साह्रो पिम्पल्स आएर पिम्पल्सको दागै दाग छ कि, भर्खर पिम्पल्स आएर निकाउँदैछ। सो यो सिरम चाहिँ अर्डर गरेको डक्टर भिटामिन सी बुस्टिङको। अनि अर्को चाहिँ एसेन्स, यो चाहिँ जहिले पहिल्यैदेखि म यो लाउँछु एसेन्स, यसको my favourite essence. यो मेरो सनस्क्रिन दुईवटा छ यहाँभित्र चाहिँ, दुईवटा सनस्क्रिन धेरै उयो हुन्छ क्या, सकिन्छ। अर्को यो क्रिम नयाँ ट्राई गर्न आँटेको, यो 345को, किनभने मेरो पिम्पल्स आएको छ नि, पहिला अर्कै गर्थेँ, नयाँ चेन्ज गरेको। ए यो त दुइटा आएको छ त, कसरी हो यो त आफै निस्केछ कि यहाँबाट खोलेको, कसरी निस्क्यो? यति मात्र हो र। यो चाहिँ फ्री अर्डर गरेर गएछ। अरूहरूमा त्यसै पनि छ। टोनर अर्डर गरिनँ, टोनर चाहिँ यो पुरानै छ, म यसको युज गर्छु, यो युज गर्छु। पहिला मेरो चेन्ज भइरहेको छ। अनि यो चाहिँ पहिल्यै अर्डर गरेको, यो सेन्टेलाको एम्पल यहीँ छ। 2 मिनट त भयो नि, 2 मिनट पनि आउँदैन। मेरो कपाल कस्तो हेर्नु नि झरेर, केही कपाल उमार्ने केही चिज छ भने भनिदिनु होला। ब्रेकआउट भएको छ कि यस्तो, यो पहिला कति धेरै आएको थियो, अहिले निको हुँदैछ। यसको टोनर लगाउँछु, यो चाहिँ पहिलाकै हो मेरो, यो चाहिँ पहिलाकै हो। अस्ति मैले अनबक्सिङ गरेको थिएँ नि, हो त्यसकै गर्नु आँटेको। किन आज मेरो युट्युबै चलेको छैन क्या?
UK.
अहिले यो पुरा ट्रेन्ड चलिरहेछ, आफूले नाच्नु आउँदैन। अनि चाहिँ म यो लाउँछु, यो चाहिँ मेरो फेभरेट एसेन्स हो। यस्तो यस्तो जाडो छ कि युकेमा। अब चाहिँ यो चाहिँ 30 सेकेन्ड राख्नुपर्छ कि ड्राईको लागि। अनि यो चाहिँ म कहिले कहिले लाउँछु सेन्टेला एसेन्सको। कामदेखि आयो, खाना पकायो, फेरि सुत्यो, अनि बिहानै 6 बजी गयो। पहिला चाहिँ म के लाउँथेँ भने, पहिला म के के मेरो स्किन केयर कति चेन्ज भइराखेको हुन्छ। पहिला मेरो यति धेरै पिम्पल्स निस्किएको थियो, यी सबै हराएर यस्तो कालो भएको छ क्या। एकछिन राख्नुपर्छ, ड्राई हुन्छ।
एउटा मुसो।
How I live my life.
यस्तो आफ्नो बुढामा पो गर्नु।
Maybe it's Maybelline is
हामीलाई लाग्छ हामीसँग
जिन्दगीमा सानो मलाई छन्। पूजा शर्माको पोडकास्ट हेरेको थिएँ कि, यसको पोडकास्ट हेरेँ, कति राम्रो लाग्यो। अब चाहिँ म मेसेज पठाएको पठाएकै छ, खाना पकाएकोहरू। मेरो बुढा चाहिँ काममा हुनुहुन्छ। हामी चाहिँ यस्तो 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 मेसेज पठाएको पठाइ गर्छौँ। रिया खाँदै हुनुहुन्छ, खानासाना पकाएको त्यतिखेर सेयर हुन्छ। अनि चाहिँ म यो सिरम लाउँदैछु। यो चाहिँ नयाँ, पहिला चाहिँ म यस्तो लाउँथेँ, कहिले कहिले यो लाउँछु। यसले चाहिँ मेरो फेरि यो पिम्पल्स निको भइसकेको थियो, फेरि यो लगाएको फेरि एक्टिभ भइहाल्यो क्या। केले फाप्न आँटेन। ठिक ठिक ठिक। सबै यो प्रोडक्ट चाहिँ म लाइक स्टाइल भेनादेखि मगाउँछु, गुगलदेखि। कति वर्ष भयो लाइक मैले त्यहाँदेखि अर्डर गर्नु थालेको, 3-4 वर्षै भइहाल्यो। म प्रायः जस्तो कोरियनमै लाउँछु क्या। बिचमा चाहिँ मेरो एकदम पिम्पल्स आएको थियो कि केही गर्दा पनि निको भएन। निको नभएपछि यो ल्याएँ। अनि खास चाहिँ मैले यो अनुहारको टिकटकदेखि ल्याएको थिएँ, यो त अस्ति एउटा टिकटकदेखि सेटै ल्याएको थिएँ, उयो भएछ क्या, खोइ डुप्लिकेट पऱ्यो कि यसले गरेर आएको जस्तो लाग्छ। अनि आएको जस्तो लाग्छ त्यसले के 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 मेरो कति हुन्छ। मलाई चाहिँ अब मेकअपहरूमा त्यति इन्ट्रेस्ट छैन, मलाई आउँदैन पनि गर्नु। मलाई चाहिँ स्किन केयर चाहिँ गर्छु। मेरो स्किन केयरमा चाहिँ यस्तो खर्च हुन्छ क्या, गरी यस्तोहरू मगाउँछु, यस्तो कहिले सकिँदैन सक्दैन। मेरो चाहिँ के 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 भइरहेको हुन्छ। यो अर्डरको यति धेरै मगाएको खोलेको पनि छैन, के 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 भइरहेको छ। अब चाहिँ म मेरो कहाँ गयो, यो चाहिँ मेरो भिटामिन सी सिरम। यो चाहिँ मैले लोकल सपदेखि लिएको, मतलब यहीँ युकेबाटै। यो स्टाइल भेनादेखि मगाउनु कि यस स्टाइलभन्दा चाहिँ अलिक सस्तो पर्छ त्यही प्रोडक्टलाई, तर कहिले ढिलो आउँछ क्या, म एक महिना मात्रै आयो। सो जिन्दगी मलाई छ। अब मस्चराइजर लाउँछु यो 345को, किनभने मैले रिसर्च गरेर अति नै भयो मेरो एक्ने स्कारहरू छ। So I want to clear out. पहिला मेरो स्किन यस्तो राम्रो थियो कि बिग्रियो, सबले राम्रो राम्रो भनेर बिग्रियो बिग्रियो गर्छ क्या, दागै दाग हुन्छ। जिन्दगी मलाई छ। मेरो चाहिँ आँखा कमजोर भएर यहाँदेखि देख्दै देख्दिनँ क्या, चस्मा लाउनु पर्छ। सो पहिला चाहिँ म त्यति धेरै स्किन केयर गर्थेँ, अहिले पनि गर्छु, बिग्रेदेखि चाहिँ गर्नु मलाई चिप्लो भयो। मेरे सौगात यस्तोहरू, यो चाहिँ मलाई फ्री पठाइदिएको थियो कहिले, योहरू यसले गरेर हो जस्तो लाग्छ क्या मेरो चाहिँ स्किनहरू ब्रेकआउट बनायो, के के आर्ट्स भयो क्या, यस्तोहरू युज गर्ने के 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 यो त्यत्तिकै छ, यसले चेन्ज भइरहेको छ मेरो चाहिँ। ओ my God, यति नराम्रो निस्केको। सेट। अनि ऐनामा त त्यस्तो देख्दिनँ। बाई, यति आजलाई यति नै। Good night.